प्रचण्ड सरकारलाई साथ नदिने नेपाली कांग्रेसका शीर्ष नेताहरूको घोषणा। प्रचण्ड सरकार धरापमा, शहीदको सपना पूरा गर्ने जिम्मेवारी मेरो काँधमा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करीमा विदेशीहरूलाई यी कर्मचारीले यसरी दिएका थिए नागरिकता, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री अराजक भइसक्नुभयो, अब सरकारको नेतृत्व नेपाली कांग्रेसले लिने डाक्टर शेखर कोइरालाको घोषणा। माफियागिरी गर्ने हजारौंको केस फाइल अझै खुल्न छ भन्दै प्रधानमन्त्री प्रचण्डले गरे सरकार नछड्ने संकेत। पर्यटन मन्त्रीको प्रस्ताव, कोशीबाट बाटो खुली प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ। ललिता निवास जग्गा प्रकरणको थुन्सेक बहस अन्तिमतिर आज आदेश आउन सक्ने। 60 किलो सुन तस्करी प्रकरणमा भन्सार अधिकारी सहित थप 3 जना पक्राउ। कोशी प्रदेशमा नेपाली कांग्रेस र नेकपा एमाले मिल्नु सबैभन्दा राम्रो भएको राजेन्द्र लिङदेलको भनाई। प्रश्न सोधिएको न्युमा हर्क साम्पाङले पक्राउ गराएका युवक अशोक लिम्बू वडाध्यक्षको रोहबरमा रिहाई। नेपालको सद्भावना र सहिष्णुको मौलिक विशेषतामा आक्रमण भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सदियौंदेखि कायम एकता भाँड्नेदेखि सचेत रहनुपर्ने केपी शर्मा ओलीको टिप्पणी। र म प्रधानमन्त्री भएपछि सुशासन र समृद्धिको अभियान सुरु भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भने दोषी देखिए मलाई पनि गिरफ्तार गर्नुहोस्। रेशमलाल चौधरीले समाजलाई उत्तेजित पारी व्यक्तिगत फाइदा उठाउन लागेको नेता सुरेन्द्र चौधरीको आरोप। काङ्ग्रेस सांसदद्वारा डीएसपी लिम्बूसहित उनको परिवारलाई दिए मार्ने धम्की। मुख्यमन्त्री कार्की नेतृत्वको कोशी सरकारलाई राप्रपाको समर्थन नभएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। चितवनमा नेपाली काङ्ग्रेसका 30% क्रियाशील सदस्यले गरेनन् नवीकरण। काङ्ग्रेस भयो ध्वस्त, बनेका देश कुदेर हुँदैन, आफ्नै देश बनाउनु पर्छ भन्दै केपी शर्मा ओलीको भनाई, तर गराईमा शून्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार धरापमा परेको छ। नेपाली काङ्ग्रेसकै शीर्ष नेताहरूले प्रधानमन्त्री प्रचण्डको सरकारलाई अब समर्थन नगर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्ड अराजक भइसक्नुभयो, अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिन्छ भन्दै डाक्टर शेखर कोइरालाले घोषणा गरेपछि यति बेला राजनीतिक विरुद्ध निकै तरङ्गिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बेला आएको घोषणा गरेका छन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा अराजक भइसकेकाले अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने पर्ने बेला आएको घोषणा गरेपछि यति बेला प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेस चितवनको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले काङ्ग्रेसले नेतृत्व लिन सके मात्रै आफूहरू अगाडि बढ्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई मत दिएर जातीय राज्य दिन्छु भन्दै हिँड्नु अराजक भएको बताउँदै उनले जातीय राज्यको वकालत गरेर समाज भड्काउने काम प्रधानमन्त्रीले गराएको उनले बताएका छन्। उनले भने देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। आदिवासी जनजाति दिवसको दिन उहाँले मलाई तपाईहरूले विजय बनाउनुहोस्, जिताउनु भयो भने म जातीय राज्य दिन्छु भन्ने उहाँको पार्टीको सभापतिको हैसियतमा बोलेको भए मलाई केही अप्ठ्यारो थिएन, बोलिन्छ, तर देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी भएर यस्तो बोल्न मिल्दैन। त्यसैले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पदबाट पद त्याग्न लगाई अब नेपाली काङ्ग्रेसको सरकार बनाउने उनले घोषणा गरेका छन्। साथै उनले गत स्थानीय तहको निर्वाचनमा माओवादीलाई सघाउने निर्णय गर्नु नेपाली काङ्ग्रेसको सबैभन्दा ठूलो गल्ती भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सदियौंदेखि कायम एकता भाँड्नेदेखि सचेत रहनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डप्रति व्यङ्ग्य प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै जाति एकै ठाउँमा बसेर सामूहिक रूपमा चाडपर्व मनाएको देख्न नसक्ने तत्त्वदेखि राष्ट्रिय एकता खतरामा परेको बताएका छन्। हिजो अखिल नेपाल महिला सङ्घ मध्यपूर्व थिमी नगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान तथा हरतालिका तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले जात जाति, भाषा भाषी, धर्म, सांस्कृतिक पर्व, चाडपर्वका नाममा सदियौंदेखि कायम रहँदै आएको एकतालाई भाँड्ने तत्त्वदेखि सक्रिय रहेको बताएका छन्। यसैबीच चाडपर्व मनाउने नपराउने, मन नपराउने, एकता मन नपराउने, धार्मिक सांस्कृतिक मन नपराउने, खेल वरिपरिका खेल वरिपरिका एक समाज र अर्को समाजबीचको एकता सद्भाव देखेर मन भत्ती पोल्ने सल भलाएका छन् भन्दै केपी शर्मा ओलीले अध्यक्ष प्रचण्डप्रति कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म प्रधानमन्त्री भएपछि सुशासन र समृद्धिको अभियान सुरु भयो, दोषी देखिए मलाई पनि गिरफ्तार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भइसकेपछि सुशासन र समृद्धिको अभियान सुरु गरिरहेको बताएका छन्। गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकाद्वारा छोप्राकमा आयोजित स्थानीय जनप्रतिनिधि तथा सिरान्चोकवासीसँग प्रधानमन्त्रीको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार, माफियागिरी र तस्करीहरू जोसुकै भए पनि कारबाही गर्ने बताएका छन्। ललिता निवास जग्गा प्रकरण माफियाहरूको कब्जा गरेको जग्गा सरकारको नाममा ल्याउने अभियानको सुरुवात मात्रै भएको बताउँदै प्रधानमन्त्रीले देशैभरि यो अभियान चलाइने पनि उल्लेख गरेका छन्। उनले दोषी पत्ता लाग्दै जाँदा भ्रष्टाचार विरुद्ध अनुसन्धान हुँदै गर्दा आफू नै परे पनि गिरफ्तार गर्न निर्देशन दिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अहिले भ्रष्टाचार विरुद्धको अभियानमा ठूला नेता र कर्मचारी परेको बताउँदै उनले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा साथ दिन जनतासँग आह्वान गरेका छन्। सरकारले जनताका जुनसुकै गुनासो सुन्न र सुशासन कायम गर्न हो हल्ला हेल्लो सरकार सक्रिय बनाएको बताउँदै उनले गाउँघरमा भएका गुनासाहरू टिपाउन पनि आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री कार्की नेतृत्वको कोशी सरकारलाई राप्रपाको समर्थन नभएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नवगठित कोशी प्रदेश सरकारलाई आफूहरूको समर्थन नरहेको बताएका छन्। हिजो शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारलाई राप्रपाको समर्थन नरहेको बताएका हुन्। कोशीमा राजनीतिक स्थायित्व चाहने हो भने नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने उनको धारणा रहेको छ। राप्रपाको प्राथमिकता प्रदेश र सङ्घीय सरकार कुनैमा पनि नरहेको उनले बताएका छन्। कोशीमा संविधानको धारा 168(3) बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेताको हैसियतमा कार्की हिजो मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। निवर्तमान मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभामा लिएको विश्वासको मतमाथि प्रश्न उठाउँदै उनले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले थापाले प्रदेशसभा विश्वासको मत पाउन नसकेको ठहर गर्दै एमाले संसदीय दलका नेता रहेका कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुको मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका छन्। शनिबार ज्यापु महागोठीको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले विविधताबीच एकता, सद्भाव र सहिष्णुको नेपाली मौलिक परम्परा र सांस्कृतिकमा आखिरी आक्रमण गर्ने कुनै खेल नेपालमा फस्ट्याउन बढ्न दिन नहुने बताएका छन्। आफ्नो पहिचान, अधिकार र विकासको निमित्त सचेत हुनुपर्ने उनको भनाइरहेको छ। उनले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निमित्त अगाडि बढ्नुपर्ने उल्लेख गरेका छन्। उनले आज जातीय, भाषी र धार्मिक एकता, सद्भाव र सहिष्णुको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिएका छन्। उनले भने यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यसको विशेषता भनेको विविधता बीचको एकता हो। यसको आफ्नै मौलिक पहिचान छ। धार्मिक र सांस्कृतिक जातीय सद्भाव र सहिष्णु यसको मौलिक विशेषता हो उनले भने। तर आज नेपालमा यो विविधता बीचको एकता, सद्भाव र सहिष्णु मौलिक विशेषता कतिबाट धावा बोल्ने षड्यन्त्र भइरहेको छ, यसलाई नियन्त्रणमा लिनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय मेयर हर्क साम्पाङ निकै उग्र रूपमा प्रस्तुत भएका छन्। यसैबीच प्रश्न सोधेको न्युमा हर्क साम्पाङले पक्राउ गराएका युवक अशोक लिम्बू वडाध्यक्षको रोहबारमा छुट्न सफल भएका छन्। आफूलाई प्रश्न सोधेर कार्यक्रम बिथोलेको आरोप लगाउँदै धरानका मेयर हर्क साम्पाङले पक्राउ गराएका धरान उपमहानगरपालिका 15 शिवगङ्गा बस्तीका युवक अशोक लिम्बू शनिबार साँझ वडाध्यक्षको रोभरमा रिहा भएका छन्। प्रश्न सोधेकै कारण मेयर हर्क साम्पाङले इगो साधेर लिम्बूलाई शुक्रबार बेलुका नगर प्रहरी मार्फत पक्राउ गराएर इलाका प्रहरी कार्यालय धरानमा राखिदिएका थिए। बिना लिखित उजुरी र पक्राउ पुर्जी एक रात एक दिन थुनिएका लिम्बूलाई सोही ओडाका वडाध्यक्ष नरेश इरामको रोभरमा शनिबार बेलुका प्रहरीले छाडेको बताइएको छ। मेयर हर्क साम्पाङले इगो साचेर उनलाई पक्राउ गरेको समेत जानकारी प्राप्त पक्राउ गराएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करीमा संलग्न विदेशीहरूलाई नेपाली नागरिकता जारी गर्ने अघिल्लो दिन जिल्ला प्रशासन कार्यालय काभ्रेले नागरिकता फाँटका प्रशासकीय अधिकृतलाई हटाएर अनुकूल कर्मचारीलाई नयाँ नागरिकता जारी गर्ने जिम्मेवारी दिएको भेटिएको छ। त्यसरी पठाइएका कर्मचारी मार्फत नै प्रशासनले सुन तस्करीलाई वंशजका आधारमा नागरिकता दिएको अनुसन्धानबाट खुलेको छ। काभ्रे प्रशासनले 2074 पुस 19मा नागरिकता फाँट हेर्ने प्रमुख प्रशासकीय अधिकृत सीताराम थापालाई नयाँ नागरिकता जारी र राहदानी सम्बन्धी कामबाट हटाएर झापेन्द्र राज खरेललाई पठाइएको पाइएको हो। त्यसको भोलिपल्ट खरेलले तस्करीमा संलग्न दुई विदेशीलाई फर्जी विवरणका आधारमा नागरिकता प्रमाणपत्र दिएका हुन्। त्यसबेला प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिंहखडा थिए। त्यसअघि खरेल विदामा रहेको पनि खुलेको छ। विदामा रहेकै बेला सुन तस्करीमा संलग्न गिरोहसँग खरेलको साँठगाँठ भएको हुन सक्ने सुन तस्करी प्रकरणहरूको अनुसन्धानमा संलग्न एक अधिकारीले बताएका छन्।